हरि ओम श्री गुरु चरण कमलेभ्यो नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत नवम स्कन्ध अथ विंशोत्सव। श्री शुक उवाच। पुरोर्वंशं प्रवक्ष्यामि यत्र जातोऽसि भारत यत्र राजर्षयो वंश्या ब्रह्मवंश्याश्च जज्ञिरे। शुकदेवले परीक्षितलाई भन्नुहुन्छ भनेर सुतजीले नैमिषारण्यमा सुत शौनकहरूलाई श्रवण गराइरहनु भएको छ। सुत शौनक संवाद हामी सुनिरहेका छौँ भागवतमा र उहाँले वर्णन गर्नुभएको कुरो सुन्नुहोस् महात्मा हो। शुकदेवले परीक्षितलाई यसो भन्नुभयो। के भन्नुभयो महाराज? हे परीक्षित, तिमी जुन वंशमा जन्म्यौ, जुन वंशमा ठुला ठुला वंशधर राजर्षि र ब्रह्मर्षिहरू जन्मिए, त्यस्तो पुरु वंशको म वर्णन गर्छु, तिमी पुरु वंशी हौ भन्नुभयो। जन्मे जयो ह्यभूत पुरो हो प्रचिन्वांस्तत् सुतस्ततः प्रवीरोत नमस्युर्वै तस्मात् चारु पदो भवत्। पुरुका छोरा जन्मे जय, उनका छोरा प्रचिन्वान, प्रचिन्वानबाट प्रवीर, प्रवीरबाट नमस्यु र नमस्युबाट चारुपद जन्मिए। तस्य सुद्युरभूत पुत्रस्तस्मात् बहुगवस्तत। चारुपदबाट सुद्यु, सुद्युबाट बहुगवबाट संयाति, संयातिबाट अहमयाति, अहमयातिबाट रौद्रस्व जन्मिए परीक्षित भनेर परीक्षितलाई वंश वर्णन सुनाउँदै हुनुहुन्छ। नवम स्कन्धमा त वंश वर्णनै हो। ऋतेयो रन्तिभारो भूत त्रयस्तस्यात्मजा नृप सुमतिर्ध्रुवो प्रतिरथ कण्वो प्रतिरथात्मज। हे राजा परीक्षित, ऋतेयुबाट रन्तिभार जन्मिए, उनको सुमति, ध्रुव र अप्रतिरथ नामका तीन छोराहरू जन्मिए। अप्रतिरथका छोरा कण्व थिए। कण्वका छोरा मेघातिथि थिए भने मेघातिथिबाट प्रस्कण्व आदि ब्राह्मणहरू उत्पन्न भए। सुमतिका चाहिँ रैव्य नामका छोरा थिए। उनै रैव्यबाट दुष्यन्तको जन्म भयो। दुष्यन्तो मृगयात कण्वाश्रम पदम गत तत्रासीनां स्वप्रभया मण्डयन्तीं रमामिव विलोक्य सद्य मुमुहे देवमायामिव स्त्रियं बभासे तां वरारोहां भटैः कतिपयैर्वृतः। दुष्यन्त केही सैनिकहरूको साथमा शिकार खेल्न गएका थिए। सैनिकहरूलाई वृत्त भनेको घेरिएर वरिपरि सैनिकहरूलाई लिएर शिकार खेल्न मृगयाम यात अब त्यहाँ पुगे, शिकार खेल्न पुगे जङ्गलमा। त्यहाँ चाहिँ कण्व ऋषिको आश्रम नजिकै पुगे। त्यस आश्रममा आश्रमलाई सुशोभित गर्दै बसेकी लक्ष्मी जस्ती साक्षात् देवमाया समानकी कुनै सुन्दरी स्त्रीलाई अकस्मात देखे र मोहित भए र उनले तिनलाई भनेछन्। दुष्यन्त के भने? तद्दर्शन प्रमुदित सन्निवृत्त परिश्रम प्रपक्ष काम सन्तप्त प्रहसंलक्षण गिरा। राम्रो बोलीले सोधे, कति राम्रो दर्शन देखे भनेर आनन्द भएछन् त्यो स्त्रीलाई देखेर र काम वासनाले सन्तप्त भएका दुष्यन्तले मधुर वाणीले फकाउने हिसाबले सोधे। के भने? का त्वं कमल पत्राक्षी कस्यासि हृदयङ्गमे किं वा चिकीर्षितं त्वत्र भवत्या निर्जने वने। हे कमल नयनी, तिम्रा आँखा कति राम्रा भन्यो। अब फुर्क्याउनु पर्यो। तिमी को हौ, कसको कुलमा उत्पन्न भएकी हौ, तिम्रो नाम के हो, कसकी छोरी हो भन्छौँ नि हामी पनि, यस्तै सिकेर त। अनि यो निर्जन वनमा तिमी के गर्न आएकी हो भनेर यसरी सोधे। व्यक्तम राजन्य तनयम वेद्म्यहं त्वां सुमध्यमे नहि चेत पौरवाणामधर्मे रमते क्वचित। हे सुमध्यमे, हे सुन्दरी, अत्यन्तै सुन्दरी, मैले तिमीलाई क्षेत्रीय कन्याको रूपमा प्रष्ट रूपमा बुझेँ है। अब तिमी क्षेत्रीय कन्या हौ, किनभने हामी पूर्ववंशीहरूको पौरवाणा मधर्मे रमते क्वचित, अधर्ममा हाम्रो मन रमाउँदैन, मैले थाहा पाइसकेँ तिमी क्षेत्रीय हौ। पट्याउन थाले के, फकाउन थाले दुष्यन्तले। अब त्यति सुनि सोधेर भनेपछि शकुन्तला भन्ने ती बालिकाले भन्छन्, ती युवतीले के भन्छन्, शकुन्तलोवाच विश्वामित्रात्मजैवाहं त्यक्त्वा मेनकया वने वेदैतद भगवान कण्वो वीर किम करवामते। म विश्वामित्रबाट स्वर्गकी अप्सरा मेनकामा जन्मिएकी क्षेत्रीय कन्या हुँ। मेनकाबाट जन्मिएकी क्षेत्रीय कन्या हुँ, मेनकामा जन्मिएकी। मेनकाले मलाई वनमा छोड्नु भएको छ र यहाँ कण्व ऋषिले मलाई पालन पोषण गरेर हुर्काउनु भएको हो, उहाँलाई सबै कुरा थाहा छ भनेर उनले परिचय दिइन्। विश्वामित्रबाट स्वर्गकी अप्सरा मेनकामा जन्मिएकी क्षेत्रीय कन्या हुँ भनेर परिचय दिइन्। र अब म यस्ती हुँ र मलाई यहाँ ऋषिले, कण्व ऋषिले आश्रममा यहीँ सेवा गर्नुभयो, आमाले छोडेर जानुभयो, हजुरको म के सेवा गरौँ भनेर उसले पनि भने। अनि उसले पनि के भनिन्, हजुर पनि बस्नुहोस् हे कमल नयन भन्छ र हाम्रो सत्कारलाई स्वीकार गर्नुहोस्। आश्रममा शिकार खेल्न गएका दुष्यन्त राजालाई यसरी बोलचाल भएपछि बसौँ भन्ने कुरा गरिन्। यदि हजुरलाई मनपर्छ भने यहीँ बस्नुहोस् र वनमा फलेका निवार अन्नहरू छन्, भोजन गर्नुहोस् भनी ती अप्सराले शकुन्तला। र त्यति सुनेपछि दुष्यन्त भन्छन्, दुष्यन्त उवाच उपपन्नमिदं सुभ्रुजाताया कुशिकान्वये स्वयं हि वृणते राज्ञां कन्यका सदृशं वरं। हे सुन्दरी सुभ्रु, कुशिका बन्ने, कुशिक वंशमा, कुशिकान्वये कुशिका वंशमा उत्पन्न भएकी तिम्रा लागि यो भनाइ स्वाभाविक नै छ। निश्चय पनि राजकुलमा उत्पन्न कन्याहरूले आफै नै सुहाउने वर वरण गर्छन्, हे सुन्दरी भनेर भन्नुभयो। ओमित्युक्ते यथा धर्ममुपयेमे शकुन्तलां गान्धर्व विधिना राजा देशकाल विधानवित्। ओमित्युक्ते, अब यति हुन्छ आम भनेर, यति हुन्छ भनेर भनेपछि उनले पनि कुरा दुईजनाको मिले जस्तो भयो। र काल र विधिलाई बुझेका राजा दुष्यन्तले शकुन्तलालाई कुल धर्म अनुसार गान्धर्व विधिले विवाह पनि गरे। अमोघ वीर्य राजर्षिर महिष्याम वीर्यमाददे स्वभूते स्वपुरम यात कालेना सुत सासुतम। अत्यन्तै प्रभावशाली थिए दुष्यन्त र उनले विवाह गरे, गर्भाधान पनि गरे र भोलिपल्ट बिहानै आफ्नो राजधानीतिर आए। शकुन्तलाले पछि समय आएपछि छोरो पाइन्। कालेना सुत सा सुतम कण्व कुमारस्य वने चक्रे समुचिता क्रिया बद्ध्वा मृगेन्द्रम तरसा क्रीडति स्म स बालक। महर्षि कण्वले पनि वनमा नै कुमारको जातकर्म संस्कारहरू गरिदिनु भयो। त्यो बालक केही समयपछि बलपूर्वक सिंहलाई बाँधेर त्यसैसँग खेल्न थाल्यो। त्यस्तो बालक दुष्यन्तको छोरा त्यस्तो प्रभावशाली पराक्रमी भयो। तम दुरत्य यविक्रान्त मादाय प्रमदोत्तमा हरे रंसांश सम्भूतम भर्तुरन्ती कमागमत। यस्तो भगवानको अंश रूपमा हरे रामश सम्भूतम, हरिको अंशको रूपमा उत्पन्न भएको अत्यन्तै पराक्रमी पुत्र शकुन्तलाका पुत्रको रूपमा भए। अब तिनलाई लिएर उनी राज्यमा आउँदै भइन्। पतिलाई खोज्दै खोज्दै, दुष्यन्तलाई खोज्दै खोज्दै आउँदै भइन्। यदा न जगृहे राजा भार्या पुत्रा वनिन्दितौ शृण्वतां सर्वभूतानां खे बाघाः शरीरिणी। निर्दोष पत्नी ती शकुन्तला र छोरा भरत, दुष्यन्त र शकुन्तलाबाट भरत नाम गरेका पराक्रमी जो सानामा केटाकेटीमा सिंहसँग खेल्नुहुन्थ्यो अरे आश्रममा, भरत नामले नै आज भारतवर्ष नाम पनि भएको छ। वास्तवमा यिनै भरत एकदम पराक्रमी थिए भन्ने प्रसङ्ग पनि छ। र पछि हामी जड भरत र ऋषभदेवका छोराहरू तिनको पनि प्रसङ्ग सुन्छौँ। तिनी पनि पराक्रमी त्यस्तै भक्त थिए र यिनीहरू नै भरतको पनि अपार महिमा छ। अब तिनले के गरे त, त्यस्ता आमा छोरा आए, यता बाउ खोज्दै आए। त्यसो बेला सबैले सुन्ने गरी आकाशवाणी भएछ। उनले चाहिँ स्वीकार गरेका थिएनन्, दुष्यन्तले पत्याएका थिएनन्, मेरो होइन होला भन्ने। बिहा गरेर गर्भाधान गरेर भोलिपल्ट फर्केर आएका थिए, बिर्सेछन्, मैले मेरो होइन भन्न थाले। तर आकाशवाणी भएछ, यदा न जगृहे राजा भार्य पुत्र वनिन्दितौ शृण्वतां सर्वभूतानां खे बाघाः शरीरिणी। आकाशवाणी के भएछ? आकाशमा शरीर नदेखिने आकाशवाणीले भन्यो, आवाज मात्रै आयो, हे राजा दुष्यन्त, आमा त केवल आधार पात्र मात्र हुन्, छोरो त पक्कै पिताकै हो। त्यसैले जसबाट छोरो जन्मिन्छ त्यो छोरो त्यही पिता स्वरूप नै हुन्छ। माता भस्त्रा पितु पुत्रो येन जात स एव स भरस्व पुत्रं दुष्यन्त मावमस्था शकुन्तलाम। अत आफ्नो पुत्रलाई पालन पोषण गर र शकुन्तलालाई अपमान नगर भनेर आकाशवाणी भयो। अब त मान्नु पर्यो। रेतोधा पुत्रो नयति नरदेव यमक्षयात् त्वं चास्य धाता गर्भस्य सत्यमाह शकुन्तला। हे राजा, वंशवर्धक छोराले नै पितालाई यमलोकबाट उतार्छ। जो यो तिम्रो छोरो छ यसको गर्भाधान गर्ने तिमी नै हौ। शकुन्तलाले यो कुरा साँच्चै नै भनेकी हुन् भनेर आकाशवाणी भएपछि दुष्यन्तले स्वीकार गरे। ए हो हो ल जो आज्ञा। पितर्यु परते सोपि चक्रवर्ती महायशा महिमा गीयते तस्य हरे रंस भुवो भुवि। पिता दुष्यन्त पछि परलोक भएपछि ती भरत पनि सात द्वीपको एउटै शासक तथा अत्यन्त यशस्वी भए। श्रीहरिको अंशबाट उत्पन्न भएका ती भरतको महिमा पृथ्वीमा गाइन्छ भनेर यसरी दुष्यन्त र शकुन्तलाको पुत्रको पनि चरित्र अलिकति सुनाउनु भयो शुकदेव स्वामीले। नभए फलानाका फलाना भए, फलानाका फलाना भए गर्दै आली ओर्ले चाहिँ कान्ला ओर्ले चाहिँ हाम फाल्दै आउँदै हुनुहुन्थ्यो, यहाँ एकछिन अडिनु भयो। चक्रम दक्षिण हस्तेस्य पद्मकोशस्य पादयोः इजे महाभिषेकेण शोभिसिक्तो धीराट विभु। भरतको दायाँ हातको चक्रहरू चिन्हहरू थियो अरे कि दुवै खुट्टामा कमलको कोष जस्तो रेखा थिए। भगवानका अंश अवतारका लक्षणहरू हुन्छन् के, हातमा चक्रहरू त्यस्तै मिलाएर पाद चिन्हहरू त्यस्तै हुन्छन्। र राज्याभिषेकले अभिषिक्त भएका प्रसिद्ध सार्वभौम सर्वसमर्थ उनले ममता पुत्र दीर्घतमालाई पुरोहित बनाएर गङ्गा नदीको तीरमा समुद्रदेखि गङ्गोत्रीसम्म 55 अश्वमेध यज्ञ गरे। र जमुना नदीको तीरमा प्रयागदेखि यमुनोत्रीसम्म, बाफ्रे भयङ्कर पञ्चपञ्चाशता मध्ये गङ्गायामनुवाजिभिः। के गरे अरे आमा? 55 यज्ञ गरे अरे गङ्गोत्रीबाट उहाँ माथि गङ्गोत्रीसम्म गङ्गा किनारमा। फेरि यमुना प्रयागबाट, उहाँ हामी प्रयाग भन्छौँ नि, गङ्गा यमुना सरस्वतीको सङ्गम, इलाहाबाद भनिन्थ्यो कहिले कहिले, त्यो भन्नु हुँदैन, प्रयागराज भनिन्छ अहिले। त प्रयागराजबाट त्यो यमुनापट्टि फेरि यमुनोत्रीसम्म माथि हिमालयसम्म फेरि यज्ञ गर्नुभयो। त्यस्ता पराक्रमी भरत राजा 78 अश्वमेध यज्ञ गर्नुभयो उता यमुनोत्रीसम्म, अझै लामो क्षेत्र रहेछ त्यो। त्यस समयमा अत्यन्त पवित्र र गुणवाला भूमिमा अग्नि स्थापना गरिएको थियो र त्यस बखतमा 1000 जना ब्राह्मणहरूले हरेकले एक बद्ध, बद्ध भनेको धेरै सङ्ख्या, गाई आफ्नो भागमा लिएका थिए। तयस्त्रिं सत्शतम यस्वान बध्वा विस्मापयन् नृपान दोष्यन्ति रत्या गान्मायां देवानां गुरुमाययौ। दुष्यन्त पुत्र भरतले 133 अश्वमेध यज्ञ गरेर सारा राजाहरूलाई चकित तुल्याएर अन्तिममा मायालाई पनि जितेर देवताहरूका गुरु भगवानलाई नै प्राप्त गरे। मृगान शुक्लदतः कृष्णान् हिरण्येन परिवृतान् अजात कर्मणि मष्णारे नियुतानि चतुर्दश। राजा भरतले मष्णार कर्ममा सेता दान भएका सुवर्ण आदिले विभूषित काला रङका 1,40,00,000 हात्तीहरू दान गरे। त्यस्ता पराक्रमी राजा भरतको यस्तो महान कर्म न पहिले कसैले गरेका थिए न पछि गर्नेछन्। जसरी यो हातले नै न कसैले स्वर्गलाई छुएका छन्, न कसैले छुनेछन्, न कसैले स्वर्गलाई छुन सक्छन्, हातले न छुएका छन् कसैले, पहिले पनि छुएका थिएनन्, उदाहरण दिनुहुन्छ। त्यस्तै गरी राजाले गरेको कार्य पनि न पहिले कसैले गरे न पछि नै कसैले गर्छन्। भरतस्य महत् कर्म न पूर्वे न परे नृपा नैव पुनैव प्राप्स्यन्ति बाहुभ्याम त्रिविधम यथा। किराँत हुणान यवनानन्द्रान काङ्क्षन् खसान् शकान् अब्रह्मण्यान् नृपां चाहन् म्लेच्छान् दिग्विजयो खिलान्। अब ब्राह्मणहरूलाई अलिकति विरोध गर्ने, दुःख दिने, ब्रह्मकर्ममा दुःख दिने यी यवनहरूलाई, म्लेच्छ आदि ब्राह्मण द्रोहीहरूलाई पनि भरतले समाप्त पारिदिनु भएको थियो अरे। जो ब्रह्मकर्ममा अहिले विरोधी गर्छन् नि, यिनीहरूको धर्म के हो, यिनीहरूले किन यज्ञ गरेका भनेर दुःख दिनेहरूलाई सबलाई गोड्नु भएको थियो अरे। जसरी बाली नालीमा गोड्छौँ नि हामी, झार उखेलेर फ्याँकिदिन्छौँ, बाली नालीलाई डिस्टर्ब गर्छ भनेर, त्यसै गरी अनेक दिग्विजय गर्नुभएको थियो। त्यो समयमा किराँत, हुण, यवन, अन्ध्र, कङ्क, खस, शक, म्लेच्छ र ब्राह्मण द्रोही जति थिए राजाहरू, तिनीहरूलाई समाप्त पारिदिनु भयो। जित्वा पुरा सुरा देवान ये रसौकाङ्क्षी भेजिरे। पहिले युद्धमा देवताहरूलाई जितेर असुरहरू पातालमा गएका थिए। त्यस बखतमा मनुष्य आदि प्राणीसहित धेरै देवाङ्गनाहरूलाई पनि उनीहरूले लगेका थिए। राजाले ती सबैलाई फिर्ता ल्याउनु भयो। देवस्त्रियो रसाम नीता प्राणीभि पुनराहरत। रसातलबाट उनीहरूले अपहरण गरेर लगेका थिए, भरतले त्यसरी फिर्ता पनि ल्याउनु भयो। कत्रो पराक्रम गर्नुभएको छ। यिनैको नामबाट भारतवर्ष भएको। सर्वकर्मान दुहुहतुः प्रजानां तस्य रोदसी समास्त्रीण वसाहस्त्रीर् दिक्षु चक्रमवर्तयत। राजा भरतको राज्यकालमा आकाश र पृथ्वीले नै जनताको इच्छा गरेका कुराहरू पुरा गरिदिन्थे अरे। वाह, उहाँले त्यस्तो यज्ञ पनि गर्ने, तपस्वी र पराक्रमी पनि, सबलाई दिग्विजय गरेर एक छत्र बनाएर शान्त गर्नुभएको थियो। उनले 27,000 वर्षसम्म सारा पृथ्वीको एक छत्र राज्य चलाए। चक्रवर्ती सम्राट भरतले लोकपाललाई पनि चकित पार्ने ऐश्वर्यलाई अकण्टक राज्य शासनलाई र आफ्नै प्राणादिलाई पनि मिथ्या भन्ने निश्चय गरी तिनीहरूबाट अन्तिममा विरक्त भए। मिथ्या त मिथ्यै हो नि। झुठो छ यो संसार सत हरि भजन भनेर यहाँ आमाहरूले माला बोकेर राधे राधे भनेर त होला नि, होइन? यो संसार जति नै गरे पनि अन्तिममा केही हात लाग्दैन, बरु राम्रो कर्म गरियो भने राम्रो यश कीर्ति छाउँछ भन्ने कार्य गरिहाल्नुभयो, अब त विरक्ति बन्नुभयो। यति त्यस कारणले गर्न सक्ने गर्ने, उत्थान पनि हुन्छ, कल्याण पनि हुन्छ यहाँ बस्ने गरी खानेहरूको लागि। त्यसैले मातापिताले हत्या गरेर जोडजाम गरिदिन्छन् अनि सन्ततिहरूले पनि त्यसलाई संरक्षण गर्छन्। त्यस्तै उहाँले पनि अनेक पराक्रम गरेर धरतीलाई शान्त दिनुभयो, जनताहरूलाई कस्तो बनाइदिनु भएछ, आकाशले पनि आवश्यक परेको कुरा दिने, धरतीले पनि दिने बनाइदिनु भएको रहेछ। अनि अन्तिममा गएर आत्मकल्याणको लागि उहाँले विरक्त हुनुभयो। तस्यासन् नृप वैदर्भ्य पत्न्यस्तिस्त्र सुसम्मताः जग्नुस्त्याग भयात् पुत्रान्नानुरूपा इति रीते। हे राजा परीक्षित, हे नृप भनेर सम्बोधन गर्नुहुन्छ। तस्यासन ती राजा भरतका प्रिय विदर्भ राजकी पुत्रीहरू तिस्र पत्नी, तीनवटी पत्नीहरू थिए। तिनीहरूबाट जन्मेका छोराहरूलाई यिनीहरू मेरा अनुरूप भएनन् भनेपछि हामीलाई राजाले त्याग्ने भए भन्ने डरले उनीहरूले आफ्ना छोराहरूलाई मारे भन्ने प्रसङ्ग आयो। हे राजा परीक्षित, विदर्भ राजका तीनवटी छोरीहरू राजा भरतकी प्यारी पत्नीहरू थिए। उनीहरूका पुत्रलाई भरतले यिनीहरू मेरा अनुरूप भएनन् भनेपछि हामीलाई राजाले त्याग्ने भए भन्ने डरले उनीहरूले आफ्ना छोराहरूलाई मारे। यसरी आफ्नो वंश विच्छिन्न हुन आँटेपछि पुत्रका लागि राजा भरतले मरुत सोम यज्ञ गरे, जसद्वारा मरुत देवताहरू प्रसन्न भएर उनलाई भरद्वाज नामक पुत्र दिए। एकपटक बृहस्पतिले भाइ उत्तथ्यकी गर्भिणी पत्नी ममतासँग मैथुन गर्ने इच्छा गरे। गर्भमा रहेको बालक दीर्घतमाले निषेध पनि गर्यो, तर बृहस्पतिले उसलाई अन्ध हुने श्राप दिई गर्भधारण गरे। परपुरुषबाट सन्तान जन्मिएपछि पतिले छाड्लान् भन्ने आशंकाले त्यो पुत्रलाई ममताले त्याग्न चाहिन्। यही विषयमा पुत्रको नाम निर्वचनका सम्बन्धमा देवताहरूले ममता र बृहस्पतिको संवादको रूपमा यो श्लोक भने। मूढे भरद्वाजमिमं भरद्वाजं बृहस्पते यातो यद्युक्त पितरो भरद्वाजस ततस्त्वयम्। हे मूर्ख स्त्री, मूढे भनेको मूर्ख स्त्री, भरद्वाजमिमं भरद्वाजं बृहस्पते, तिम्रो पति र म दुवैबाट जन्मेको यो पुत्रलाई पालन गर। फेरि ममताले भनिन्, हे बृहस्पति, यो मेरो पतिबाट जन्मेको होइन, केवल हामी दुईजनाबाट जन्मेको हो, त्यसैले यसको पालन तपाईँले नै गर्नुहोस्। दुवैले यसो भन्दै त्यो बालकलाई छोडेर गएछन्। भरद्वाजम भनी दुवैले भन्नाले सबैले यसलाई भरद्वाज भनेर भन्न थाले। भरद्वाजन पालन गर्नुहोस् भन, केवल हामी दुईबाट जन्मेको भन्दा पनि मानेनन्, अर्का राजाको होला भन्छन्। त द्वाजम भनेको दुईबाट, भर भनेको पालन गर्नुहोस् भन्ने शब्दलाई जोडेर नामै बस्यो, भरद्वाज भन्न थाले भनिएको छ। चोद्यमाना सुरेरेवं मत्वा वितथमात्मजं व्यसृजन् मरुतो बिभ्रन् दत्तोयं वितथेन्वये। देवताले यसरी नाम निर्वचन गरी ममतालाई पालन गर्न फेरि प्रेरणा गरे, तर ममताले अन्यायपूर्वक उत्पन्न भएको छोरो हो भनी पछि लोक अपवाद लाग्छ भन्ने सम्झेर त्याग गरिन्। उनलाई मरुत देवताले पालन गरे। पछि राजा भरतको वंश विच्छिन्न हुने भएपछि यी भरद्वाजलाई उनीहरूले पुत्रको रूपमा भरतलाई प्रदान गरे भन्ने पावन प्रसङ्ग हामीले 20औं अध्यायमा श्रवण गऱ्यौँ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां नवम स्कन्धे विंशोत्सव श्री कृष्णार्पणमस्तु। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द गोपाल भगवानको जय। अब एकविंशमा रन्तिदेवको पावन प्रसङ्ग आउँछ। हामीले एकादशी महात्म्य पनि सुन्नुपर्छ।